मेरो जीवनमा पनि त्यस्तै भयो क्या। जस्तै मैले हाम्रो एस्तरलाई विवाह गर्नुभन्दा अगाडि पास्टरले नै मलाई देखाइदिएको।
ए हजुर।
होइन, अनि उहाँले नै भन्नुभयो, यो बहिनी असल छ भाइ, तिमी अरूतिर मन नलगाऊ भन्नुभयो। म त अरूतिर पनि हेरिरहेको थिएँ नि त।
हजुर।
होइन, अरूतिर पनि हेरिरहेको थिएँ, तर नभन्दै उहाँले भनेपछि मैले डाइरेक्टली, म धेरैचोटि भनेको छु मैले यो कुराहरू, होइन, उसलाई directly "Will you marry me?" भनेर प्रपोज गरेको कि।
ए हजुर।
अनि उसले नभन्दै बाबा मम्मीसँग कुरा गर्यो, होइन, अनि उहाँहरू मसँग बोल्नुभयो। अनि हाम्रो पहिलो भेट एरिजोनाको कन्फरेन्समा भयो 2012मा, होइन। अनि त्यहाँबाट आएर 15 दिनमा जुलाई 25 तारिक मैले मगनी गरेँ, होइन। यहाँबाट गयौँ हामी, अनि अगस्त 18मा हाम्रो विवाह। अनि मात्रै मैले उसलाई चिन्न थालेँ क्या, ऊ कस्तो हो, के हो। अनि अहिले पछाडिको जीवन यसो हेर्दै जाँदाखेरि नि बहिनी, अलवेज ब्लेस क्या। म रिग्रेट छुइनँ। मैले जुन कुरो पाएँ, परमेश्वरले मलाई असल कुरो दिनुभयो क्या।
उहाँको समयमा उहाँले असल नै दिनुहुन्छ कि।
हजुर।
अनि यस्तो हुँदो रहेछ कि दाजु, अहिले मलाई धेरै बहिनीहरूले मेसेज गर्नुहुन्छ, हामी आशिषित छौँ तपाईँहरूलाई देखेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ कि। अनि उहाँहरूलाई म एउटै उत्साह दिन्छु कि do not compromise भन्छु विवाहको कुरामा चाहिँ। Do not compromise भन्छु। अनि भोलि गएर मिल्ला नि, भोलि गएर सबै सुध्रेला नि, भोलि गएर राम्रो होला भनेर चाहिँ नसोच्नुहोस् भन्छु कि।
कतिचोटि हामी नि क्रिस्चियन हुँदैन, अनि एउटा क्रिस्चियन हुन्छ यतापट्टि, होइन, अनि भोलि म गएर उसलाई तानिहाल्छु नि भनेर पनि धेरैजनाले विवाह गरेको छन् क्या। अनि बिचरा उहाँहरूको जीवन अहिले हेर्दै गर्दा कति पछुतो, अहिलेसम्म उहाँहरूले प्रभुलाई चिन्नु सक्नु भएन। उहाँ त फर्केर उतैतिर जानुभयो क्या, संसारतिर। अनि त्यो कुराले गर्दाखेरि विवाहमा गर्नुभन्दा अगाडि हामीले केही कुराहरू पनि लुकाउनु हुँदैन जस्तो लाग्छ।
लुकाउनु
पास्ट कुरो बताउनु पर्छ कि, अनि मात्रै हाम्रो विवाह सफल हुन्छ।
सफल हुन्छ। त्यही हो, म धेरै खुसी छु, मलाई धेरै उत्साह दिनुहुन्छ। अहिले यहाँसम्म पनि उहाँले लिएर आउनु भएको, मभन्दा धेरै उहाँ नै एक्साइटेड हुनुहुन्थ्यो
यहाँ आउनुको लागि है। So good.